नयाँ म्युचुअल फन्डहरू धमाधम आउँदै पुँजी बजारमा पुग्ला त साँच्चिकै योगदान? नमस्कार, शेयर बजार युट्युब च्यानलमा तपाईलाई स्वागत छ। नयाँ ताजा जानकारीका लागि कृपया च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला। सुरु गरौँ जानकारी। पछिल्लो समय पुँजी बजारमा म्युचुअल फन्डहरूको उपस्थिति बाक्लो बन्दै गएको छ। हाल बजारमा 19वटा म्युचुअल फन्ड सक्रिय छन्। मङ्गलबार मात्र नेप्सेमा सूचीकृत भएको सानिमा लार्ज क्याप फन्डलाई पनि जोड्ने हो भने बजारमा म्युचुअल फन्डको सङ्ख्या 20 पुग्छ। यता कुमारी क्यापिटलले पनि आफ्नो पहिलो mutual fund scheme Kumari quality फन्डको 8 करोड एकाइ फागुन 14 गतेदेखि बिक्री गर्न लागेको छ। म्युचुअल फन्डको अधिकांश लगानी रकम सेयर बजारमा हुने गरेको छ। यसर्थ म्युचुअल फन्डहरूको उपस्थिति बढ्नु सेयर बजारका लागि सकारात्मक मानिन्छ। बजारलाई गतिशील र चलायमान बनाउन म्युचुअल फन्डहरूको भूमिका महत्त्वपूर्ण मानिन्छ। सेयर बजारमा नवप्रवेशी र आधारभूत ज्ञान नभएका लगानीकर्ताहरूलाई पनि म्युचुअल फन्डमा लगानी गर्नु सुरक्षित मानिन्छ। लगानीकर्ताको सम्पत्तिबाट सुरक्षित गरी आकर्षक मुनाफा दिन सक्नुलाई म्युचुअल फन्डको सफलताका रूपमा हेर्ने गरिएको छ। बजारलाई सन्तुलित बनाउन पनि फन्डहरूको भूमिका रहन्छ। म्युचुअल फन्डहरूले बजारलाई प्राविधिक रूपमा समेत सहयोग पुर्याउने अपेक्षा गरिन्छ, तर हामी कहाँ भने व्यवहारमा म्युचुअल फन्डहरूको भूमिका प्रभावकारी नभएको, बजारको विकासमा भन्दा पनि फन्डको योजनाहरू कारोबारी जस्ता देखिने गरेको आरोपहरू लाग्दै आएका छन्। थप 7वटा म्युचुअल फन्ड पाइपलाइनमा छन्। पुँजी बजारमा थप 7वटा म्युचुअल फन्डहरू पनि थपिने तयारीमा देखिएको छ। 2वटा खुलामुखी र 5वटा बन्दमुखी गरी 7वटा म्युचुअल फन्ड योजनाले एकाइ बिक्री गर्न धितोपत्र बोर्डसँग अनुमति मागेका छन्। खुलामुखी योजना एनएमबी सरल बचत फन्ड ईले 10 करोड एकाइ बिक्री गर्न बोर्डसँग अनुमति मागेको छ। यस्तै सिद्धार्थ क्यापिटलले पनि खुलामुखी योजना सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम सञ्चालन गर्न अनुमति मागेको छ। यी दुईले सञ्चालन अनुमति पाएमा एनआइबिएल सहभागिता फन्डसहित नेपालको बजारमा खुलामुखी योजना सञ्चालन गर्ने 3वटा म्युचुअल फन्ड हुनेछन्। यता एनआइसी एसिया सेलेक्ट 30, प्रभु सेलेक्ट फन्ड र ग्लोबल आइएमई ब्यालेन्स्ड फन्ड 1ले पनि सञ्चालन अनुमति मागेका छन्। यस्तै सनराइज ब्लू चिप फन्ड र एनआइबिएल समृद्धि फन्ड 2ले पनि बोर्डको पाइपलाइनमा रहेका छन्। यो थियो म्युचुअल फन्डहरू पाइपलाइनमा रहेको सम्बन्धी विशेष महत्त्वपूर्ण जानकारी। म्युचुअल फन्डमा नयाँ लगानीकर्ताहरूले लगानी गर्दा उक्त लगानी सुरक्षित रहने गर्दछ, जसले गर्दा आधारभूत सेयर बजार सम्बन्धी ज्ञान नभएका लगानीकर्ताहरूलाई समेत यसले रकमको सुरक्षणमा सहयोग गर्दछ।